एकदम ठिक छ, यहाँ ज्वाइँ भेटाइरहेको छु।
कस्तो हुनुहुन्छ ज्वाइँ साहब?
ह्यान्डसम ज्वाइँ, अब ससुर के भन्छ?
सानो ठिक्कको ज्वाइँ।
उहाँ जस्तो ज्वाइँ पाउनु भनेको चाहिँ के पाएको जस्तो हुन्थ्यो होला?
अरे यसो हेर्दाखेरि त टेलर टिजर गीत हेर्दाखेरि त छोरीको घरै पाल्ने ज्वाइँ परेको छ।
अनि है, यस्तो राम्रो छ। म दुई तिन ठाउँमा त रोएँ नै, भावुक पनि भएँ। एउटा मिडल क्लास फ्यामिलीको पीडा, सिम्पल कथावस्तु, हरेकको घरमा घट्ने घटना।
अर्ग्यानिकता भनेको के हो भनेको कथा अर्ग्यानिक फिल्म भन्छन्, वास्तवमा अर्ग्यानिक फिल्म भनेको यही हो, होइन?
यही हो, यही हो, यही हो।
एउटा पनि सिनेमा छोडेको छैन मैले, सबै सिनेमा हेरेको छु होइन। पोहोरको दसैँदेखिको अहिलेसम्मको एक वर्ष, यो दसैँदेखि अहिलेको दसैँलाई एक वर्ष टाइम लाइन मान्ने हो भने त्यो मध्येको सबभन्दा राम्रो फिल्म चाहिँ हो।
सीता भाउजूको फोनवाला सिन होइन, यस्तो दिमागमा छ्याप्प छ्याप्प बस्ने सिनहरू थियो क्या फिल्ममा।
अहिले पछिल्लो 10 वर्षमा करिब करिब मोनोटोनस हुन लाग्यो। हरेक 10 वर्षमा एउटा युग हुन्छ र त्यो युगपछि मोनोटोनस हुन लागेको हुन्छ, किनभने एउटै प्रकारका कलाकार, एउटै प्रकारको अभिनय, एउटै प्रकारका सिक्वेन्सेस, एउटै प्रकारको क्रिएटिभ। अब यो फेरि नयाँ प्रकारका यी 5जना आउँदा अब फेरि चलचित्र मजा आउँछ।
यस्तो सिनेमा बनेको छ, धेरै पछि आम मान्छेको कथा छ। यसमा हिरो सबै हिरो, सबै हिरोइन, यसको डिरेक्टर हिरो, राइटर हिरो र यसको होल टिम र स्पेसली डिरेक्टरलाई विश्वास गर्ने प्रड्युसर। यो सिनेमा त ओभरअल धेरै पछि एउटा मास्टरपिस सिनेमा हेर्ने मौका जुर्यो।
एकदम स्पिचलेस टाइपकै कथा छ कि मेरो विचारमा मान्छेहरूले, अडियन्सहरूले, दर्शकहरूले पनि जस्तै मलाई फिल भयो सबैले त्यस्तै त फिल गर्नुहुन्छ होला नि जस्तो लाग्छ होइन।
मैले जुन उद्देश्यका साथ यो सिनेमा बनाएको थिएँ नि, त्यो मेरो उद्देश्य पुरा भएको छ होइन। अब बाँकी अब दर्शकहरूको हातमा छ होइन। दर्शक आइदिनु भयो, हेरिदिनु भयो भने पक्कै पनि उहाँहरूलाई निराश चाहिँ हुँदैन सिनेमाले।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। ज्वाइँ साब एउटा फरक कथामा जितु नेपाल मुन्द्रे र नीति शाहको बेग्लै प्रेम कहानी। ज्वाइँ साब असोज 24 गते फुलपातीबाट प्रदर्शन हुँदैछ। ज्वाइँ साब बहुचर्चित सदाबहार गायक उदित नारायण झा साथमा आदित्य नारायण झा अब गुन्जनेछन् अमेरिकामा। अमेरिकाको सुन्दर सहर कोलम्बसमा यही अक्टोबर 6 तारिक साँझको 6 बजेदेखि केम्बा लाइभमा हुँदैछ उदित नारायण झाको भव्य कार्यक्रम। चाँडै टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नुहोला। आयोजक Netgen production, Trinity distribution LLC.
नमस्ते,
नमस्ते,
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यता ज्ञान दाइलाई के छ?
एकदम ठिक छ, यहाँ ज्वाइँ भेटाइरहेको छु।
कस्तो हुनुहुन्छ ज्वाइँ साहब?
ह्यान्डसम ज्वाइँ, अब ससुर के भन्छ?
सानो ठिक्कको ज्वाइँ।
उहाँ जस्तो ज्वाइँ पाउनु भनेको चाहिँ के पाएको जस्तो हुन्थ्यो होला?
अरे यसो हेर्दाखेरि त टेलर टिजर गीत हेर्दाखेरि त छोरीको घरै पाल्ने ज्वाइँ परेको छ।
अनि है,
ओके, आज थोरै सानो संसारको कुरा गरौँ न। दाइ कस्तो लाग्यो सानो संसार?
मलाई त रियल्ली एकदमै मन पर्यो। म यस्तै मुभीहरू मन पराउँछु। यस्तो राम्रो छ। म दुई तिन ठाउँमा त रोएँ नै, भावुक पनि भएँ। एउटा मिडल क्लास फ्यामिलीको पीडा, सिम्पल कथावस्तु, हरेकको घरमा घट्ने घटना, छोरीहरूको महत्त्वाकाङ्क्षा, छोरीको पनि आफ्नै पीडा छ, बाउको आफ्नै पीडा छ, बाउले चाहेर पनि गर्न सकिरहेको छैन। कस्तो मजा आयो फिल्म हेर्दाखेरि। यस्तो बाँधेको छ सिम्पल, विवाहकै यति लामो छ र पनि इन्जोय गरेँ मैले।
अब तपाईँको नि एउटा छोरा छोरी हुनुहुन्छ होइन, अब त्यसपछि यहाँ पनि छोराछोरीको स्टोरी छ। दाइ कतिको आफूले चाहिँ कतिको रिलेट गरिँदो रहेछ?
होइन, छोरी र बाउको जुन सेन्टिमेन्ट छ त्यसमा चाहिँ क्याच गर्यो, किनभने छोरी र बाउमा चाहिँ एक प्रकारको एउटा सेन्टिमेन्ट हुन्छ, रिसाउँछन् पनि तर माया पनि गर्छन् भन्ने कुरा छ। मैले पनि त्यस्तै गरेँ।
सिनेमा वास्तवमा एकदमै भयङ्कर सार्थक छ। अर्ग्यानिकता भनेको के हो भनेको कथा अर्ग्यानिक फिल्म भन्छन्, वास्तवमा अर्ग्यानिक फिल्म भनेको यही हो, होइन?
यही हो, यही हो, यही हो।
अनि हामी सबैको सहर बेस मान्छेको, मिडल क्लास मान्छेको, दुःख गर्ने मान्छेको कथा हो। र अब बाउको आफ्नै पीडा होला, सन्तानको आफ्नै पीडा होला, बाउको आफ्नै दुःख होला, सन्तानको आफ्नै सपना होला, ती सबै कुराहरू समेटेको छ। एकदम यथार्थ छ। सम्पूर्ण कलाकारहरू, अब मैले त लगभग सबै कलाकार चिनेको पनि छैन, ती नयाँ कलाकारहरूले एकदमै राम्रो काम गरेको छन् होइन। मै हुँ भन्ने स्टारहरूले यस्ताबाट सिक्नुपर्छ।
एकदम एकदम
क्यारेक्टरको डिजाइनिङ गर्ने कसरी, क्यारेक्टरको लागि गर्ने कुरा टप टु बटम, 1 नम्बर सिनदेखि 100 नम्बर सिनसम्म कसरी चाहिँ आफ्नो क्यारेक्टर क्यारियर गर्ने भन्ने कुराहरू यहाँ सम्पूर्ण रूपमा चाहिँ एकदमै राम्रो छ। एक किसिमले भन्ने हो भने चलचित्र क्षेत्रमा लाग्नेहरूको लागि एउटा यो स्कुल पनि हो, आर्टिस्टको लागि स्पेसल्ली।
स्कुलै
र हामी जस्तो निर्देशकहरूले पनि नवनिर्देशकहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छ, ब्लकिङ कन्सेप्टहरूको कुराहरू, टेकिङको कुराहरू होइन। त्यसैले म हाम्रो नवनिर्देशक भाइ पुडासैनी भाइलाई पनि, सिद्धार्थ पुडासैनी भाइलाई एकदमै हार्दिक बधाई र हाम्रो इन्डस्ट्रीमा एकदम स्वागत गर्दछु। उहाँको भविष्य उज्जवल छ र सम्पूर्ण कलाकारले आफ्नो एकदम भरपुर अभिनय चाहिँ आफ्नो सम्पूर्ण 100% दिनुभएको छ। र अब निर्देशकको निर्माताको हिसाबमा अब अर्जुन कुमार पनि एउटा च्यालेन्ज लिएरै आउने हो। आजका चर्चित हिरोहरूदेखि निर्देशकहरू उहाँहरूले जन्माउनु भएको। अब माधव वाग्ले त मेरो छिमेकी पनि हो र उहाँ एकदम इन्डस्ट्रीको ट्रेन्ड सेटर पनि हो। मलाई लाग्छ यो सिनेमाले पनि एउटा आफ्नै खालको अस्तित्व चाहिँ इस्टाब्लिस गर्छ। त्यस अर्थ अर्जुन कुमार प्लस माधव वाग्लेलाई पनि मेरो हार्दिक बधाई र इन्टायर टिमको लागि हार्दिक बधाई, हार्दिक सफलताको शुभकामना। साथै सम्पूर्ण नेपाली चलचित्र प्रेमीहरूलाई नेपाली चलचित्र कस्तो हुन्छ, नेपालीपन भनेको के हो, नेपालको यथार्थता वास्तविकता के हो, सहर बेस भन्ने कुरा चाहिँ यसमा एकदम उथार छ। आएर हेरेर सपोर्ट गरिदिनु होला र तपाईँको 440 रुपियाँ भरपुर पुरापुर असुल हुन्छ। त्यसको लागि धन्यवाद आह्वान गर्छु।
ओके, ज्वाइँ साहबको क्रेज हेर्न सकिन्छ यो होइन, किनभने अहिले यहाँ मैले इन्टरभ्यू गर्दा गर्दै नै ज्वाइँ साहबलाई फोटो खिच्नलाई बिजी हुनुहुन्छ। थोरै मैले तपाईँहरू दुईजनालाई एउटा प्रश्न सोध्न चाहिहालेँ, निर्देशक कलाकार भएको हिसाबले तपाईँहरूको सहकार्य चाहिँ भविष्यमा कतिको सम्भव छ? कहिले
भनौँ नि फिल्म अस्ति हामी एउटा कथा छ कि भनेर बस्या पनि हो।
किन हामी त यस्तो छ, जस्तै अब मैले जितुलाई धेरै पहिलादेखि नै हामी काम नगरी सँगै छौँ होइन।
हो सँगै छौँ।
सुरुमा जितु दमनको स्ट्रगल बेलादेखि होइन, के अरे त्यो तुलसी दाईको फिल्म त्यो दर्पण छायाको दुई किनारादेखि र जिरे खोर्सानी त मेरै अफिसमा मेरै सेक्सनमा बनेको हो होइन।
दर्पण छाया दुई किनारा। हो हो हो,
र एकदमै म उसलाई उसको कलाकारितामा एकदमै म सम्मान गर्छु। मैले चान्स नपाएको उसँग र बिचमा एउटा हामी एउटा स्टोरीमा बसेको पनि थियौँ हो, मिलेन।
एउटा स्टोरीमा बसेको थियो, मिलेन, अब मिलाउनु पर्छ।
अब दाइ ज्वाइँ साहब हेर्न चाहिँ कतिको?
एकदम ज्वाइँ साहबको पनि मैले पब्लिसिटी म्याटरहरू एकदमै हेरिरहेको छु र त्यो गीत रेकर्डिङको बेला पनि म थिएँ, गीत पनि हेरेँ। त्यो पनि एउटा एकदम अर्ग्यानिक यथार्थपरक फिल्म हो। नेपाली कन्टेन्टमा अहिले हालमा चलिरहेको सिनेमाहरू यस्तै विषयवस्तु हो। यसले पनि नेपालीकै कथा भन्छ, हाम्रो अर्ग्यानिक कथा नै भन्छ। र म एकदम आतुर पनि छु होइन। र जितु भाइको एक्टिङ हाम्रो जस्तै अहिले टिकटकमा चाहिँ क्लिप निक्लेको बारेमा पनि एकदमै त्यसले चाहिँ एकदमै मलाई छोएको छ।
हजुर,
म एकदम आतुर छ र म हार्दिक हार्दिक शुभकामना इन्टायर ज्वाइँ साहेब टिमलाई म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। साथै त्यो सिनेमा चाहिँ हामी आफैले एफडीबाट चाहिँ रिलिज गर्ने भएर यो सिनेमा पनि एफडी, यो ज्वाइँ साहब पनि र यो सानो संसार पनि एफडीको भएर यो हाम्रै सिनेमा हो, मेरो टिमभित्रको सिनेमा।
आहा,
म एकदमै आतुर छु सिनेमा हेर्नलाई र जितुलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु।
thank you दाइ, thank you दाइ, thank you एकदम दाइ।
Thank you so. ओके, तिनजना निर्माता अर्जुन दाई, तिनजना निर्माता र निर्देशक हुनुहुन्छ दाई होइन? अघि दाईले खुबै तारिफ गर्दै हुनुहुन्थ्यो, दाई फेरि तारिफ गरिदिनु। अब
ल होइन, चलचित्र सानो संसारलाई लिएर मैले भन्नुपर्ने कुरै केही छैन होइन। सम्पूर्ण रूपमा एकदम राम्रो प्याकेज हो। मैले भनिसकेँ, अघि पनि भने, अर्जुन कुमार एउटा हिम्मतिलो र नेपाली चलचित्र इन्डस्ट्रीलाई चाहिँ एक से एक मान्छे दिने निर्देशकदेखि नयाँ कलाकारहरू सबै उहाँले जन्माउनु। माधव वाग्ले एउटा ट्रेन्ड सेटर मान्छे हो र चलचित्र जुन हिसाबमा बनेको छ, अर्ग्यानिकता भनेको के हो, यथार्थ कथा भनेको के हो भन्ने कुरा मैले अघि पनि भनिसकेँ। र चलचित्रलाई एकदम हार्दिक हार्दिक शुभकामना। म एकदम I'm very happy.
एउटा निर्माता भएको हिसाबले चाहिँ होइन, यस्तो मुभीमा पैसा लगानी गर्न आफूलाई चाहिँ कतिको इच्छा लाग्छ?
मलाई पनि लाग्यो यस्तो मुभीहरूमा बन्नुपर्छ। एज एन प्रड्युसर त इन्भेस्ट गरेको धेरै नै, मलाई त अर्जुन दाई नभएकै मै गर्थेँ होला।
अर्जुन दाई नभए भए हजुरै लगानी गर्ने। ओभरअल फिल्म चाहिँ कतिको इमोसनल बनायो अनि स्टोरीहरू कतिको रिलेट भयो?
फर्स्ट हाफबाट चाहिँ अब जतिखेर इन्टरभल भयो मलाई चाहिँ त्यहाँनिरबाट बल्ल स्टोरी स्टार्ट भयो जस्तो लाग्यो, किनकि अब अगाडिपट्टिको पार्टहरूमा त तिम्रो क्यारेक्टर इस्टाब्लिसमेन्टकै ऊ लागिरहेको थियो होइन। र सेकेन्ड पार्टमा जहाँबाट थियो मुभी इमोसनल छ, फ्यामिली ड्रामा, एउटा मिडल क्लासलाई जुन हिसाबले देखाएको छ, I'm pretty much impressed.
Okay दाइ, कस्तो लाग्यो त सानो संसार कस्तो रहेछ?
अगाडि त के अरे त्यो सेन्सर कपीमा चाहिँ त्यो 2 घन्टा 22 मिनट भन्ने लेन्थ देख्दाखेरि चाहिँ कसरी ठेक्ने भन्ने थियो, अहिले चाहिँ कति छिटो सक्यो भन्ने हुँदो रहेछ क्या। त्यो रमाइलो के, साँच्चीकै राम्रो सिनेमा कि। यो वर्ष बनेको, यो अघिल्लो यो दसैँदेखिको एक वर्षको बिचको हेर्ने हो भने जति सिनेमा आएको थियो त्योहरूमा सबभन्दा राम्रो चाहिँ यही हो।
सबै सिनेमाहरूभन्दा बेस्ट छ।
मैले एउटा पनि सिनेमा छोडेको छैन, मैले सबै सिनेमा हेरेको छु होइन। पोहोरको दसैँदेखिको अहिलेसम्मको एक वर्ष, यो दसैँदेखि अहिलेको दसैँलाई एक वर्ष टाइम लाइन मान्ने हो भने त्यो मध्येको सबभन्दा राम्रो फिल्म चाहिँ हो।
कुमार दाइ कस्तो लाग्यो?
एकदम एकदम अहिले हाम्रो प्रदीपजीले भने जस्तै म चाहिँ के भन्छु भने well written, well performed, well executed, के हरेक कुरा राम्रो छ। उहाँले भने चाहिँ 2 घन्टा 22 मिनट देख्दाखेरि ए भगवान् कसरी काट्ने होला यो टाइम जस्तो लागेको थियो है। मैले साँच्चै भन्ने भने विगत 2-3 वर्ष यतापट्टि हेर्ने भने यतिको राम्रो सिनेमा मैले हेरेको थिएन। अनि नयाँ कलाकारहरू सबैजना होइन, के होला कस्तो होला जस्तो लागेको थियो, बबाल, सबैले हेर्नै पर्ने फिल्म हो, एकदम विथ फ्यामिली आएर हेर्नुपर्छ।
Beautiful.
Thank you beautiful.
के छ सन्चै?
म ठिक छु, तिमी?
मलाई पनि एकदमै ठिक छ। अनि कस्तो रहेछ त सानो संसार?
कस्तो मिठो डायलग, कस्तो लाग्यो डायलग है? है
हजुरलाई चाहिँ कस्तो लाग्यो ओभरअल?
टाइमिङ यस्तो राम्रो है, डायलगको timing fat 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 dialogue उठेको, फाइट सिनको डायलग कति मिठो नि त होइन, फिजिकल फाइट नभए पनि त्यो भर्बल फाइट कस्तो ब्युटिफुल्ली कोरियोग्राफ गरेको। अनि अर्को चाहिँ सीता भाउजूको फोनवाला सिन होइन, यस्तो दिमागमा छ्याप्प छ्याप्प बस्ने सिनहरू थियो क्या फिल्ममा, मन पर्यो मलाई। तर अलिकति डर नि लागेको छ, सरिता भण्डारीले फुपू खेल्नु भएको होइन, हाम्रो सीता भाउजूले आमा खेल्नु भएको छ, बेहुली फ्रम मेघौली आउँदैछ मेरो त 2 हप्तापछि।
के कुरामा
अब मार्केटमा कम्पिटिसन बढ्यो, आमा फुपू भएर पेट पालिरहेको, माइजू भएर, अब दिदीहरू आएपछि त मेरो गाह्रो गाह्रो भयो नि त, टेन्सन भयो नि।
गाह्रो गाह्रो तपाईँलाई घरमा चाहिँ बिहे गरेर आइसकेपछि होइन त्यस्तो केही परेको थियो कि थिएन? जस्तो फुपू र यता सम्बन्ध छ बुहारीको, त्यस्तो भएको थियो कि थिएन?
बुहारीको र फुपूको
होइन मतलब फुपू र
उनीहरू नन्द आमाजु र बुहारी छैन मेरो त, छैन छैन। किन मेरो हस्बेन्डको चाहिँ 2जना दाजुभाइ मात्रै हो, कजन बहिनीहरू चाहिँ हुनुहुन्छ। तर म एकदमै मेरो नन्द देवरहरू सबैसँग राम्रो छ, मेरो फुपू सासू हुनुहुन्छ मसँगै हो होइन, हामी चाहिँ बेस्ट फ्रेन्ड जस्तो दुईजना घुम्या घुमै गर्छौँ साँझमा।
रमाइलो रहेछ। ओके, कस्तो भइरहेछ बेहुली फ्रम मेघौली?
साथीहरू टिमको यङ्गर जेनेरेसन प्रमोसनमा गइरहनु भएको छ, म यता आँखाको प्रमोसनमा अलिक गइरहेको थिएँ। सो अब भोलि आँखाको प्रिमियर छ, अब नेक्स्ट विकदेखि चाहिँ अब बेहुली बिजी बिजी बिदा लिएको हेर न मैले नपढाउने भनेर अहिले आफ्नो लागि ब्रेक लिएको, ब्रेकै भएको छैन।
बिजी सेड्युल है। ओके, धेरै धेरै शुभकामना। अब तपाईँ जस्तो कलाकार।
Thank you, thank you.
A hello दाई, सन्चै हुनुहुन्छ?
अब बबालै छ। किन किन यो फेरि नयाँ कुरा आयो।
होइन दाई, कस्तो कस्तो रहेछ दाई सानो संसार?
सानो संसार ठुलो कथामा होइन, सानो कथामा तर ठुलो संसार देखाउने कथा र पाठ सिकाउने कथा रहेछ। आम नेपालीले हेर्नुपर्छ। खास गरिकन 75% नेपालीहरूले सिधै रिलेट गर्ने कथा छ। तर बाउ र छोरीको बिच, बाउ र छोराको बिच, श्रीमान र श्रीमतीको बिच अनि आफ्नो नातागोताको बिचको चाहिँ अरू 25% धनाढ्यहरूको लागि पनि त्यो इमोसन्स छ। सो यो कस्मोपोलिटन फिल्म भन्न रुचाउँछु। Beautifully made film. डाइरेक्टरलाई सल्युट गर्नुपर्छ अनि 5 आर्टिस्ट धेरै राम्रो। आइमेज।
त्यही ओभरअल भन्नुपर्दाखेरि काम अनि इमोसनल चाहिँ कतिको आफूलाई चाहिँ रिलेट कतिको भयो हजुरलाई आफूलाई
मलाई अरू साथीहरूले पनि सोध्नुभयो, अब मेरो बुवा र मेरो अथवा मेरो परिवारको त्यस्तो प्रकारको केमिस्ट्रीहरू थिएन, तर as a father I can sense कि मेरो बच्चाहरूको लागि उनीहरूले कस्तो सोच छ होइन। भले त्यो परिवेश नभए पनि मैले मेरो छोरी सम्झेँ। She is coming on October 5। म उनीसँग बसेर फेरि यो फिल्म हेर्न रुचाउँछु। धेरै राम्रो छ।
दाइ छोराछोरी आफ्नो छोराछोरी विदेश जाँदाखेरि अनि अहिले यो जुन फिल्म हेरिराख्दाखेरि चाहिँ कतिको रिलेट?
होइन, धेरै होइन, मिस भन्दा चाहिँ अब म चाहिँ फ्रिक्वेन्टली उनीहरूलाई भिजिट गर्छु, उनीहरूले मलाई भिजिट गर्छ। सो हामी एभ्री 6 मन्थ्समा भेटि नै रहेको हुन्छौँ। त्यस कारण त्यति धेरै मिस त भएन, त्यो हिसाबको मिस भएन। तर म त्यो इमोसनमा यति गहिरेर गएँ कि यी क्यारेक्टरहरू त्यो मै डुबेँ म। सो त्यो चाहिँ डाइरेक्टरको सफलता हो। अनि ती 5जना अभिनेता अभिनेत्रीहरूको काम हो। मैले अभिनेता यस अर्थमा भने कि अभिनय गर्न सक्ने, अभिनेत्री यस अर्थमा भने कि अभिनेत्री, नभए म नायिका र नायक भन्थेँ होला। I didn't say that. यसबाट तपाईँ बुझ्नुहोस् कि मैले अघि पनि भने कि थुप्रै नेपाली चलचित्रहरू अहिले पछिल्लो 10 वर्षमा करिब करिब मोनोटोनस हुन लाग्यो। हरेक 10 वर्षमा एउटा युग हुन्छ र त्यो युगपछि मोनोटोनस हुन लागेको हुन्छ, किनभने एउटै प्रकारका कलाकार, एउटै प्रकारको अभिनय, एउटै प्रकारका सिक्वेन्सेस, एउटै प्रकारको क्रिएटिभ। अब यो फेरि नयाँ प्रकारका यी 5जना आउँदा अब फेरि चलचित्र मजा आउँछ।
दिनेश ऋषि दाईलाई चाहिँ यसरी प्रिमियरमा देख्न पाइँदैन कि आज विशेष के?
त्यस्तो पनि होइन। अब अर्जुन भाइ मेरो सङ्गठनको मान्छे हो एउटा पार्टमा र चलचित्र जगतको पुरै मलाई नाइसली इन्भाइट गर्दाखेरि म आउँछु। तर म चाहिँ के छ भने मलाई मानिसहरूले अक्टोपस भन्छन्। म आठौँतिर मेरो हातहरू बाँधिएको हुन्छ। सो अनि त्यस कारणले मसँग समय कम हुन्छ। यसरी 3 घन्टा 4 घन्टा समय मसँग कम हुन्छ एकैचोटि। त्यसो भएको हुनाले अनि अब सिनेमा हेर्न आएपछि मैले फेरि मेरो के छ भने जे गर्ने त्यो पुरा गर्ने। म कुनै प्रोग्राममा म बरु जान्न गएपछि पुरा बस्छु, सिनेमा पनि पुरा हेर्छु होइन, गएर यसो अनुहार देखाएर आउँछु नि त भनेर सोसियलाइज मात्रै हुन्न। त्यस कारणले म धेरै नदेखिएको हो, त्यस्तो केही छैन।
कस्तो भइरहेछ त चलचित्र विकास बोर्डमा?
मैले 100 दिनपछि भेटौँ भनेको थिएँ तपाईँलाई।
त्यही पनि भेट भइहाल्यो।
फागुनको लास्टसम्ममा धेरै वर्षदेखि भनिएका प्रमुख 3 कुराहरू म सकाउँछु। धेरै वर्षदेखि, करिब 12 वर्षदेखि भनिएका 4 कुराहरूमध्ये 3 कुरा त्यसका प्रमुख काम, अब त्यो कोनी के अवार्ड गर्ने, कोनी कोलाई सम्मान गर्ने, कोनी कोलाई विदेश पठाउने, त्यो रेगुलर वर्क हो, anybody can do that. तर अरू 4-5वटा कुराहरू, इन्डोर स्टुडियो अथवा स्टुडियोहरू, ऐन कानुन, नयाँ ऐनको कुरा होइन, र रियल टाइम डेटा बक्स अफिसका कुरा, 4 मन्थ्स तपाईँलाई भनेको जस्तो लेखेर राख्नु होला, 4 मन्थ्समा म त्यो सकाउँछु।
ओके दाइ, त्यही पनि कुर्सीमा बसिसकेपछि मान्छेहरूले बिर्सिन्छन् आफूले दिएका वचनहरू भन्छन् नि।
होइन, म वचन दिएर आएको पनि होइन, मलाई यो यो गर भनेर पठाएको हो, त्यो रेस्पोन्सिबिलिटी छ र मैले काहीँ आन्सर दिनुपर्छ, त्यो जवाफ पनि दिनपर्ने जवाफदेहितासहित बोकेर आएको। म तपाईँ जस्तै पत्रकार हो, त्यसकारण मसँग जवाफदेहिता छ, मैले जवाफ दिनुपर्छ र म जवाफ राम्ररी दिने गरी नै काम गर्छु।
Okay, thank you so much. Hello hello, नमस्ते दाइ।
ए नमस्ते, मजाको टिभी हो, मजाको टिभी, thank मजाको टिभीसँग मजा आउँछ, त्यही भएर सोधेको।
हजुर दाइ, मजाको टिभी। के छ दाइ मजाको टिभीसँग? ओके, कस्तो रहेछ त दाइ सानो संसार?
सानो संसारमा ठुलो कथा छ अनि यो एउटा सिनेमा चाहिँ यस्तो सिनेमा बनेको छ, धेरै पछि आम मान्छेको कथा छ। यसमा हिरो सबै हिरो सबै हिरोइन, यसको डिरेक्टर हिरो, राइटर हिरो र यसको होल टिम र स्पेसली डिरेक्टरलाई विश्वास गर्ने प्रोड्युसर। यो सिनेमा त ओभरअल धेरै पछि एउटा मास्टरपिस सिनेमा हेर्ने मौका जुर्यो र धन्यवाद यस चलचित्रको सम्पूर्ण एन्टायर टिमलाई। र यो एउटा सानो परिवार जुन छ त्यो परिवार हरेकको परिवार हुन्छ र जसले यो सिनेमा हेर्नुहुन्छ आफ्नो परिवारलाई देख्नुहुन्छ, त्यसको प्रतिबिम्ब यो चलचित्रको पर्दामा आउँछ र कहिले हँसाउँछ अनि कहिले रुवाउँछ।
आफूलाई चाहिँ कतिको रिलेट गर्नुभयो हजुरले?
यस्तो छ, म पनि अलिकति मध्यमवर्गीय परिवारबाट आएको अनि यो सबै सिनेमामा जे चिज देखाएको छ त्यो चिज मैले मेरो जीवनमा भोगेर आएको हो। अनि त्यसले गर्दा पनि म धेरै ठाउँमा थाहै नपाइकन रोएछु अनि धेरै ठाउँमा हाँस्दा हाँस्दै त्यो आँसु आइसकेछ। त्यो धेरैवटा चिजहरू यसमा त्यो मिक्स हुन्छ नि एउटा सबै चिज। र तपाईँले यो सिनेमामा चाहिँ फलानु हिरो अथवा फलानु ऊ कति बेला आउला भनेर कुर्नु पर्दैन, किनकि हरेक सिन हरेक क्यारेक्टर नै एकदमै स्ट्रङ छ र यसको पटकथा संवाद माइन्ड ब्लोइङ। यो सिनेमा चाहिँ हजुरहरूले नछुटाइकन हेर्नुपर्छ। मेरो विचारमा चाहिँ मन परेन भने।
ओके ओके, हेलो नमस्ते,
नमस्कार, स्वागत छ मलाई फेरि, धन्यवाद।
तपाईँलाई स्वागत छ। सन्चै हुनुहुन्छ होला?
एकदम ठिक छु
तपाईँको यो के अरे ऊ हेर्दाखेरि चाहिँ तपाईँ एकदम आनन्द हुनुहुन्छ जस्तो लाग्यो।
म, किनभने म एकदम रमाएको छु अहिले। मैले सायद यो फिल्मले पनि होला, यो फिल्मको कथा वस्तु एकदमै नेचुरल, एकदम टिपिकल नेपाली मुभी हेरेको जस्तो। यो कथा कुनै पनि कुनै कसै अरू देशसँग, कुनै उस अरू समाजहरूसँग लिएको कथा होइन क्या, यो हाम्रै नेपाली माटोको कथा हो नि त। नेपाली माटो त्यो पनि एकदम धेरै राम्रो। यो के भन्ने एकदम स्पिचलेस टाइपकै कथा छ कि मेरो विचारमा मान्छेहरूले, अडियन्सहरूले, दर्शकहरूले पनि जस्तै मलाई फिल भयो सबैले त्यस्तै त फिल गर्नुहुन्छ होला नि जस्तो लाग्छ होइन, सबैले मन पराउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
सानो संसारमा गहिरो तरिकाले डुब्यो
गहिरो तरिकाले डुब्यो। अनि फेरि उहाँहरूले गरेको अभिनयहरू अभिनय जस्तो नलाग्ने, एकदम यो कुनै एउटा कौसीमा बसेर, आफ्नो झ्यालको कौसीमा बसेर यसो बाहिर हेरेको जस्तो क्या, बाहिर यसो हेरेर अनि त्यहाँको पात्रहरूले चाहिँ, पात्र भन्दा नि नेचुरल मान्छेहरूले चाहिँ नि त्यो जिन्दगी लाइफ हेरिराखेको जस्तो, त्यस्तो खालको फिल्म जस्तो लाग्यो मलाई।
भनेपछि आफूलाई पनि धेरै कुरामा रिलेट गर्न सकियो।
धेरै धेरै कुराहरूमा रिलेट गरेर हामी सानो सानो हुँदाखेरि त्यस्तो हाम्रो टोलतिर त्यस्तो देखिन्थ्यो क्या पहिला पहिला, गाउँठाउँतिर होइन, त्यस्तो देखिन्थ्यो र त्यस्तै चिजहरू छ। जे होस् धेरै राम्रो छ, मान्छेहरूले मन पराउँछ यो फिल्मलाई।
कस्तो परिवारको माया झल्काएको छ होइन, कस्तो मिठो सम्बन्ध देखाएको छ कि सम्बन्धको महत्त्व, बाबुआमाको सङ्घर्ष होइन, छोराछोरीले गर्ने जुन बिहेभ छ, इग्नोरेन्स छ, त्यसलाई चाहिँ कस्तो राम्रोसँग बन्डिङ गरिदिएको छ कि मुभीले। कति त्यो मुभी हेर्दा हेर्दै कतिखेर आँसु झरे नै थाहा नहुँदो रहेछ।
कता काहीँ त आफू पनि देखिनुहुन्छ होइन, घरबेटी हो तपाईँ त। अब त घरबेटी, उहाँ त घरबेटी, आफ्नो घर पनि एउटा दुइटा मात्रै होइन, घर बनाउँदै भाडामा
हजुर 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 हो।
के छ अहिले, कस्तो चलिरहेछ?
अरू जस्ट ठिकै छ, राम्रो छ। यो बाहेक अर्को एउटा मुभी गरी आइरहेछ, अब हेरौँ, अरू पनि कामहरू बिस्तारै गर्दैछु।
जति पनि यो डेकोरेसन हुन्छ नि, यो OLX को मालिक हो होइन, यो भाइले छ नि यति राम्रो गर्छ कि अब हामीले सामान्य यसो गरिदियो भनेपछि ठ्याक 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 गरिदिन्छ।
अहिलेसम्म जुन जुन डेकोरेसनहरू भइरहेछ
एभ्रिथिङ, त्यो अस्ति त्यो ठुल्ठुलो बम सब पड्काएकोहरू पनि सब
वर वधुमा गरेको थियो नि, हामीले गरेको थियौँ।
नाइस, एकदमै राम्रो थियो तपाईँहरूको डेकोरेसन, एकदम राम्रो।
तिमीलाई कुनै चाहियो भने तिम्रो बिहेमा
मेरो बिहेमा हजुरलाई पक्कै बोलाउँछ।
हस्, thank you.
Okay दाइ, कस्तो लागिरहेछ? हो, सानो संसार हजुरकै हो।
ल भन। सुन, मैले जुन उद्देश्यका साथ यो सिनेमा बनाएको थिएँ नि, त्यो मेरो उद्देश्य पुरा भएको छ होइन। अब बाँकी अब दर्शकहरूको हातमा छ होइन। दर्शक आइदिनु भयो, हेरिदिनु भयो भने पक्कै पनि उहाँहरूलाई निराश चाहिँ हुँदैन सिनेमाले। एकदम भयङ्कर, एकदम इन्जोय गरेँ म आजको जुन मैले भन्दै गरेको छु कि मैले 8वटा सिनेमा बनाउँदाखेरि मैले अहिलेसम्म यो प्रिमियर गरेको थिइनँ र प्रिमियरको अनुभव पनि मैले अहिले फर्स्ट टाइम गरेँ र मैले जे बनाएँ त्यो म एकदम आफै म गौरव गर्छु।
चलचित्र विकास बोर्डदेखिका अध्यक्ष दिनेश डिसी दाईदेखि लिएर हरेक चलचित्र कर्मीहरूले चाहिँ के भन्नुभएको छ भने पछिल्लो दसैँ यता जति पनि फिल्म रिलिज भए राम्रो व्यापार गरे होलान्, राम्रो बन्यो होलान्, तर मैले सानो संसारभन्दा राम्रो चाहिँ अरू लागेन भन्नुभएको छ।
होइन, अब यसो हुन्छ, अब दाइले भन्नुभएको ठिकै होला। मलाई पनि अब यस्तो सिनेमाहरू चाहिँ मैले मेरो हिसाबमा चाहिँ यस्तो सिनेमा के, यस्तो कलाकार अथवा यस्तो सिनेमा, यस्तो डाइरेक्टरहरू दशकौँ पछि, बिसौँ वर्षपछि एकचोटि आउँछ क्या होइन, र त्यसलाई ग्र्याब गर्न जान्नु पऱ्यो है। अनि जुन ग्र्याब चाहिँ हामीले गर्न जान्यौँ जस्तो लागिरहेछ। अब सिनेमाले कति पैसा कमाउँछ भने डजन्ट म्याटर होइन, अब पैसा मात्रै म्याटर गर्दैन, तर जुन आत्मसन्तुष्टि छ यो सिनेमा बनाउन, त्यो सिनेमा बनाउँदाखेरि जुन आत्मसन्तुष्टि छ हामीलाई, माधव दाईलाई, मलाई जुन खालको आत्मसन्तुष्टि छ त्यो चाहिँ एकदम करोडौँ अरबौँमा पनि पाउँदैन क्या। धेरै भनौँ न, यो सिनेमा बनाउँदाखेरि हामी खुसी छौँ, धेरै खुसी छौँ। र अहिले सिनेमा जुन प्रिमियरमा हेर्दाखेरि त झनै अब हामी एकदम उत्साहित भएका छौँ होइन। दर्शकहरू आउनुहुन्छ, पक्कै पनि हेर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
अब पक्कै पनि दाइ, एउटा निर्माता भइसकेपछि अलिअलि चाहना त हुन्छ होला नि, आफ्नो सिनेमाले नि थोरै रकम उठाइदियोस् या फिर आफू घाटामा जानु नपरोस्, भोलि अर्को सिनेमा पनि त निर्माण गर्नु पर्यो नि त।
होइन, यसमा घाटा जाँदैन। किन घाटामा जाँदैन भन्दाखेरि अब हाम्रो सिनेमा एकदम करोडौँ करोड लगानी भएको सिनेमा पनि होइन, सामान्य लगानीको सिनेमा हो होइन। र अर्को कुरा, दर्शकहरू पक्कै पनि आउनुहुन्छ, हेर्नुहुन्छ, राम्रो हुन्छ हामीलाई, हामी पुरा विश्वास छ। उहाँहरूलाई के अरे एकचोटि एकजना मान्छे मेरो सिनेमा हेर्न आउनु भने उहाँले अर्को 10जना मान्छेलाई भन्नुहुन्छ कि यो सिनेमा हेर्न जा होइन। मैले अहिले पनि भनेको के थिएँ भने यो सिनेमा हेर्दाखेरि यदि विदेशमा रहनुभएको आदरणीय दर्शकवृन्दहरू छ, मेरा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले यो सिनेमा हेर्नुभयो भने एकचोटि यो सिनेमा हेर्ने बित्तिकै एकचोटि घरमा बुवा आमालाई फोन चाहिँ गर्छ। र नेपालमा जो हुनुहुन्छ उहाँले यदि आफ्नो बुवा आमालाई ख्याल गर्नुभएको छैन होइन, आफ्नो फ्यामिलीमा अरू मेम्बरहरूलाई ख्याल गर्नुभएको छैन, बुवा आमालाई राम्रोसँग हेरचाह गर्नुभएको छैन भने उहाँले यो सिनेमा हेरेपछि पक्कै पनि बुवा आमाप्रतिको भावना, बुवा आमाप्रतिको एउटा हेर्ने दृष्टिकोण होइन, त्यो नै फरक हुन्छ जस्तो मलाई लाग्छ।
ओके दाइ, साँच्चीकै सिनेमा एकदमै राम्रो बनेको छ, होप धेरै सफलता मिलोस् त, यो सिनेमाले सफलता पाओस्, शुभकामना छ दाइ।
धन्यवाद धनी, धन्यवाद।
उहाँ जहिले पनि भिलेनै हो कि भिलेनै हो,
भिलेनै हो।
म यता उता जानु
तर साह्रै माया गर्नुहुन्छ।
जस्तो रियल लाइफमा चाहिँ तपाईँहरूको हुन्छ नि फ्यामिली मेम्बर चाहिँ हुन्छ नि सुटुक्क माइकमा सुन्ने गरी मात्र, तपाईँहरूको रियल लाइफमा चाहिँ फ्यामिलीमा चाहिँ तपाईँहरूको लाइफको भिलेन चाहिँ को हुन्छ सुनौँ न माइकमा सुटुक्क। तपाईँ को हुनुहुन्छ
हाम्रो लाइफको
रियल लाइफको भिलेन?
रियल लाइफ अब अँध्यारो भइदिन्छ, के काम गर्न खोज्यो त्यो बन्दैन, त्यो अँध्यारोलाई भिलेन भन्न पर्ला।
व्यक्तिलाई भनेको जस्तै फुपू तपाईँहरूको लाइफमा भिलेन हुनुहुन्छ होइन?
एकदम होइन, होइन, यो रिलको भिलेन हो, रियलमा भिलेन हुँदैन। हामी एकदमै एकअर्का सपोर्ट साथ।
होइन, आफ्नो लाइफमा चाहिँ भन्नुभयो। मेरो चाहिँ कोही पनि छैन, मैले भनिदिइहालेँ है। मेरो चाहिँ
मेरो त
तपाईँ आफै भिलेन हो नि त।
मेरो आमाजु जस्तो आमाजुहरू हुनुहुन्छ, धेरै आमाजुहरू नन्दहरू हुनुहुन्छ, तर ठ्याक्कै गेलाउसँग एउटै दुध खाएको आमाजु अथवा नन्द चाहिँ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ।
नन्द आमाजु धेरै हुनुहुन्छ, तर यी जस्तो चाहिँ छैन भन्नुहुन्छ कि भनेर सुनिरहेको थिएँ, तर भन्नु भएन।
रिलको आमाजु त डेन्जरै हो नि, होइन? देखेको कुरो त भन्नु पर्यो, डेन्जरै हो।
उहाँले त सिकिताली सब पाएको हो नि।
तर त्यस्तो हुनुहुन्न, रियलमा त्यस्तो हुँदैन, रिलमा त
तपाईँको लाइफमा चाहिँ हुनुहुन्छ कोही भिलेन?
मेरो लाइफमा अरू त होइन, अब भिलेनै अब कट्यारो भन्नुपर्दाखेरि म चाहिँ होला बरु आफै, म आफ्नै लागि चाहिँ भिलेन होला। कुनै निर्णय गर्न नजान्दाखेरि म आफै त भिलेन परेँ, अरू त होइन।
कुराहरू सुन्न पाएपछि अहिले मलाई एकदमै खुसी लागिरहेको छ। मलाई त यो सपना जस्तो लागिरहेछ, कसैले मलाई अहिले पिन्च गरिदियो भने बिउजिन्छु अनि यो केही पनि होइन जस्तो फिल भइरहेछ। अनि लाइक प्रोसेसै भइरहेको छैन एक त अनेस्टली, अनि एकदम खुसी लागिरहेछ, लाइक म एक्सप्रेसै गर्न सक्दिनँ like how am I feeling भनेर।
सो हुन त छोरा एकदमै थोरै देखिनु भएको छ, तर छोरा छोरा भनेर धेरैजनाले खोज्नु भएको पात्र तपाईँ हुनुहुन्थ्यो होइन? अलिकति बिचमा आइदिनुहुन्छ थोरै एकछिन।
यो छोरा।
सो कस्तो लागिरहेछ तपाईँलाई हजुरको अनुभव पनि सुनाउनु।
फिल्म हेरेपछि कि मलाई नर्भस फिल चाहिँ भइरहेको थियो, तर फिल्म हेरेपछि एकदमै राम्रो बनेको रहेछ, एकदमै खुसी लाग्यो। आशा छ सबैजनाले माया गरिदिनुहुन्छ भनेर।
सो हामी हुन्छ नि बाबा आमा फुपूहरूलाई चाहिँ घरतिर पठाइदिउँ, हामी कुरा गरौँ है त एकछिनको लागि है त।
ल ल ल,
अघिदेखि त्यही सोचिरहेको थिएँ।
Thank you.
एकदमै छोएको भनेको चाहिँ जुन त्यो हाम्रो बुबा रुनु भएको थियो नि, उसले चाहिँ लास्टै छोएको थियो कि मलाई। त्यो बुवासँग त्यो मिडल क्लासमा त्यस्तै हुन्छ, डिस्टेन्स क्रिएट भएको हुन्छ, अनि एक्सप्रेस गर्न सकिँदैन। अनि त्यो छोरीसँग सम्बन्ध देखाइरहेको छ, तर छोरालाई पनि फिल हुन्छ क्या त्यो बुवा रोएको देख्दाखेरि त मलाई आफूलाई समात्नै सकिनँ, एकदमै रोएँ म पनि।
यो मलाई मात्र रिलेट हुँदैन, यो सबैजना हाम्रो दर्शकहरूलाई रिलेट हुन्छ। जुन कुरा मलाई रिलेट हुन्छ हाम्रो दर्शकलाई त्यो नहुन सक्ला, जुन दर्शकलाई हुने कुरा छ त्यो मलाई नहुन सक्ला। समग्रमा यो सबै हामी नेपालीहरूलाई रिलेट हुने कन्टेन्ट छ। त्यही भएर मैले यो फिल्मबाट मलाई यो कुरा चाहिँ रिलेट भयो, त्यो रिलेट भयो भनेर मैले छुट्याउन सक्ने कुनै सिनै छैन, सबै छ।
सबै रिलेट।
एकदमै धेरै ठाउँमा चाहिँ आफूलाई रिलेट गर्न सक्छु। अनि कस्तो हुँदो रहेछ भने मैले जसरी मेरो आफ्नो अनुको स्ट्रगल, जुन म चाहिँ एउटा एक्टर बन्छु भनेर गरिरहेको स्ट्रगल र जर्नीमा सुरुमा पेरेन्ट्सले ट्रस्ट नगर्दाखेरिको र अहिले त्यो देखिसक्दाखेरिको लाइक आफ्नो पेरेन्ट्सलाई त्यो प्राउड भएको देख्दा, अनि त्यो सुजाताले पनि जसरी त्यो फिल्मको उसको जर्नी छ र कस्तो हुँदो रहेछ भने जुन यो हामीलाई चाहिँ कस्तो लाग्छ भने हामीलाई सबै कुरा थाहा छ, हामीले गरिरहेछौँ, कस्तो पेरेन्ट्सहरूले हाम्रो पर्सपेक्टिभ नबुझेको भन्ने हाम्रो एउटा एकोहोरो बुझाइ हुन्छ। तर जब स्क्रिनमा चाहिँ मैले पेरेन्ट्सहरूको पर्सपेक्टिभ पनि देखेँ, उहाँहरूले कस्तो सोच्नु हुँदो रहेछ, कस्तो फिल गर्नुहुन्छ, उहाँहरूको जर्नी कस्तो छ भन्ने कुरा चाहिँ यहाँ बसेर हेर्न पाउँदा चाहिँ मलाई त एकदमै नै यस्तो धेरै इमोसनल बनायो कि I cried.
नसिब Mic. म त मेरो आफ्नो क्यारेक्टर बाहेक चाहिँ सबैभन्दा धेरै रिलेट गरेको चाहिँ सुजाताको क्यारेक्टरसँगै हो कि, किनकि ऊ एक त जुन एजकै क्यारेक्टर छ र जस्तो खालको जुन एउटा अफिस सेटअपमा काम गरिरहेछ, धेरै कुराहरू फ्यामिलीमा एक्सप्रेस गर्नको लागि पनि I'm big enough adult हो, सबै कुरा कसरी भनिहाल्ने भन्ने जस्तो पनि हुन्छ कहिलेकाहीँ होइन। अनि धेरै कुरा लुकाइन्छ पनि, अनि आफूले कुरा लुकाएपछि उताबाट सबै कुरा भन्नुहुन्छ भन्ने एक्सपेक्टेसन पनि हुँदैन है। अनि त्यो मिसकम्युनिकेसन धेरै हुने र अव्यक्त कुराहरूले चाहिँ त्यो दिमागमा धेरै कुराहरू अजम्सन बन्दो रहेछ कि, अनि त्यस्तो कुरा चाहिँ कहिलेकाहीँ फुटिदिन्छ क्या, पटपट फुटिदिन्छ कि, आफूले रियलाइज नगरेको कुराहरू कहिलेकाहीँ मम्मीको आँखामा देखिन्छ, कहिलेकाहीँ बुवाको आँखामा देखिन्छ होइन। अनि त्यस्तो बबल चाहिँ कहिलेकाहीँ ब्रेक भएर चाहिँ अनि त्यस पछाडि ल म त कुन रियालिटीमा बाँचिरहेको थिएँ खासमा भने जस्तो त्यो फिल हुन्छ नि। त्यो चाहिँ उसको क्यारेक्टरबाट चाहिँ मलाई एकदमै फिल भएको छ कि त्यस्तो कुराहरू। अनि बाँकी त अब जुन एउटा मिडल क्लास फ्यामिलीको जुन स्टोरी छ त्यो त अभियसली त्यो त एकदमै धेरै नै रिलेट भइहाल्छ नि।